नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। आज पनि म गत हप्ताको जीवनको रङ केशरीको रिभ्यू भिडियो लिएर तपाईहरुको माझमा टुप्लुक्क आइपुगेको छु। हजुरहरूले हेरेर सुनेर साथ दिन हुन्छ भन्ने विश्वासको साथ सम्पूर्ण कलाकारहरूलाई सम्मान गरी यो भिडियो हजुरहरूको माझमा। नरेन्द्रले केशरीलाई जसरी भए पनि सिर्जना र बसन्तलाई छुट्याउनुपर्छ, नत्र तिमी र बसन्तले रात काटेको कुरा तिमीसँग बिहे गर्ने केटालाई भनेर बिहे नै हुनु दिन्न भन्छन् केशरीकै घरमा गएर। केशरीले सोचिन्, अब बसन्त सिर्जनासँग खुसी हुन थालेको छन् भने बसन्तको खुसीलाई नै आफ्नो खुसी ठान्छु, किन उनीहरूलाई छुट्याउने, बरु मेरो वास्तविक कुरा गरेर जिन्दगीभरि बिहे नगरी बस्छु भनेर दीपकलाई भेट्न बोलाउँछन् आफूसँग बिहेको कुरा गरेको केटासँग। अनि नरेन्द्र बसन्तकै घरमा सिर्जनालाई लिन आएको भनेर आइपुग्छन्। अनि यो घरमा सिर्जना बाहेक सबै मानसिक रोगीहरू बस्दा रहेछन्, त्यसैले सबैको मानसिक उपचारको खाँचो छ। सिर्जना, मलाई काकाले लिन पठाएको, जाउँ मसँग भन्दा म बसन्तसँग आउँछु, बरु तपाईँ खुरुक्क फर्केर जानु भन्छन् सिर्जनाले। त्यस्तो भन्नेपछि जुरुक्क उठेर जान्छन् अनि बाटोमा बसन्तसँग भेट हुन्छन् नरेन्द्रको। अनि दाई नमस्कार, मेरो घर उतै माथि हो, मेरो घरमा जाउँ न भन्दा म तेरो दाई होइन, म सिर्जनालाई मन पराउँछु, यदि तिमीले बिहे नगरेको भए म सिर्जनाको श्रीमान हुन्थ्यो भनेर आफ्नो बाटो लाग्छन् नरेन्द्र। बसन्त पनि आफ्नो बाटो लाग्छन्। जाँदै गर्दा बाटोमा दीपक र केशरी गफ गरिरहेको देख्छन्। केशरी र दीपकले पनि देख्छन् अनि परिचय गराउँछन्। अनि दीपकले बसन्तलाई भन्छन्, तपाईँको भाग्यमा हिरा रहेनछन्। बसन्तले पनि यो हिरालाई सम्हालेर राख्नु है दीपकजी भनेर भन्छन्। हुन्छ दीपक, हुन्छ बसन्तजी भनेर दीपक आफ्नो बाटो लाग्छन्। बसन्त र केशरी म्यासेजको बारे छलफल गर्छन् र यत्रो निर्णय लिँदा पनि तिमीले मसँग एउटा सल्लाह गरेनौ, सबैभन्दा पहिला म तिमीलाई नै भन्छु भनेर मैले म्यासेज गरेको थियो, फोन गरेको थियो र म्यासेजमा मलाई रिप्लाई आयो र अनि मैले गुड बाई भने। गुड बाई त तिमीले मलाई पहिला भनेको थियो। अनि बसन्तलाई थाहा हुन्छ कि म्यासेज त सिर्जनाले गरेका रहेछन् र रिसले चुर भएर घर फर्किन्छन् र सिर्जनालाई रिस पोख्छन्। त्यो कुरा आमाले सुन्छन् र छोरा सिर्जनासँग खुसी नभएको थाहा भएपछि केशरीको घरमा गएर सधैँको लागि तिमी मेरो घरमा आउन छोरी, सधैँ आमा छोरी मिलेर बसौँला भनेर फर्किन्छन्। तर बाटोमा आउँदाखेरि सिर्जना र नरेन्द्र गफ गरेको देख्छन् र घरमा गएर यस्तो नकचरी केटी मेरो घरमा बास छैन भनेर भन्दै थियो। त्यति नै खेर सिर्जनाको मोबाइलमा फोन आउँछ अनि हातबाट खोसेर बसन्तलाई आमाले भन्छन्, त्यो सबैले सुन्ने गरेर उठाउ त भन्छ। अनि नरेन्द्र रक्सीको तालमा सिर्जना त्यस्तो घरमा तिमी नबस, आऊ अझै हामी भागेर जाउँ भन्छन्। अब के सिर्जना र बसन्तको भर्खर बन्न लागेको घर नरेन्द्रले गर्दा भत्ताभुङ्ग होलान् त? दर्शकबिनहरू के होलान् कमेन्ट गर्नु नभुल्नुहोला।